आज म तपाईहरुलाई यो भिडियोमा चिज केक बनाएर देखाउन जाँदैछु। यो चिज केक बेक गर्न नपर्ने चिज केक हो। त्यसको लागि हामीलाई चाहिन्छ, मैले डाइजेस्टिभ बिस्किट युज गरेको छु, प्लेन बिस्किट जुन युज गर्दा पनि हुन्छ, cream cheese, cream, butter, powdered sugar, gelatin, vanilla essence. अब सुरुमा यो बिस्किटलाई पाउडर बनाउनु पर्छ हामीले। मैले यस्तो ब्लेन्डर युज गरेर पाउडर बनाएको छु। यो बिस्किटको धुलो धेरै फाइन पनि हुन पर्दैन, त्यसैले प्लास्टिकमा हालेर केही साह्रो चिजले फुटाउँदा पनि हुन्छ बिस्किटलाई। यो बिस्किटको पाउडरले चाहिँ हामीले चिज केकको बेस बनाउँछौँ बटरसँग मिक्स गरेर। यसरी सबै बिस्किटको पाउडर बनाइसकेको छु मैले। अब यो बिस्किटको पाउडरमा मेल्ट गरेको बटर हालेर मिक्स गर्ने। बटर राम्ररी मिक्स गरिसकेपछि बिस्किटको धुलो यस्तो देखिन्छ, अलिकति भिजेको भिजेको जस्तो। अब यो बिस्किटको मिक्सरलाई एकछिन साइडमा राख्ने अनि क्रिमलाई एउटा ठुलो भाँडोमा हाल्ने। अब यो क्रिमलाई राम्ररी बाक्लो हुने गरी फिट्ने। मैले यस्तो इलेक्ट्रिक मिक्सर युज गरेको छु, हातैले मात्र गर्दा पनि हुन्छ, अलि धेरै टाइम मात्र लाग्छ। क्रिमलाई यसरी 5-6 मिनट फिटिसकेपछि यस्तो बाक्लो हुन्छ, अलिकति धेरै भएर आउँछ। अब यो क्रिमलाई पनि एकछिन साइडमा राखेर जेलिटिनलाई तातो पानी हालेर पगाल्ने। जेलिटिनलाई राम्ररी मेल्ट गर्नको लागि बोइलिङ वाटर हाल्ने। मेल्ट भइसकेपछि यस्तो देखिन्छ जेलिटिन। अब यो जेलिटिनलाई एकैछिन साइडमा राखेर एउटा ठुलो भाँडोमा क्रिम चिज हाल्ने। अब यो क्रिम चिजमा पाउडर सुगरलाई थोरै थोरै गर्दै मिक्स गर्ने। पाउडर सुगर राम्ररी मिक्स भइसकेपछि अब यसमा भ्यानिला एसेन्स पनि हालेर मिक्स गर्ने। त्यसपछि अब यसमा मेल्ट गरेको जेलिटिनलाई पनि हालेर राम्ररी मिक्स गर्ने। अब यो क्रिम चिजमा जेलिटिन राम्ररी मिक्स भइसकेको छ। अब यो क्रिम चिज र क्रिमलाई एकै ठाउँमा मिक्स गर्ने। यो मिक्सर चाहिँ अहिले पातलो छ, लिक्विडी छ, पछि चाहिँ यो जेलिटिन युज गरेको भएर यो जेली जस्तो सेट हुन्छ। सेट हुनको लागि चाहिँ यसलाई अलि टाइम लाग्छ, त्यसैले 5-6 घन्टा चाहिँ हामीले सेट हुनको लागि छोडिदिन पर्छ चिज केकलाई। बेक गरेर पकाउने चिज केक पनि हुन्छ, तर यो चाहिँ नो बेक चिज केक हो। यो चिज केकलाई बेक गर्नु पर्दैन, मिक्स गरेर सेट हुनको लागि छोडिदिने मात्रै हो। यसरी क्रिम चिज र क्रिमलाई मिक्स गरिसकेपछि अब एउटा केक प्यानमा प्लास्टिक ऱ्याप ओछ्याएर त्यसको माथि अघि मिक्स गरेको बिस्किट र बटरको मिक्सर हालेर यसरी सिधा बनाउने। यसरी प्लास्टिक ऱ्यापलाई तल राख्यो भने चाहिँ पछि चिज केक सेट भइसकेपछि हामीलाई झिक्नको लागि सजिलो हुन्छ। यो बिस्किटको बेसलाई चाहिँ यसरी थिचेर सम्म बनाउने, टाइट हुने गरी। यस्तो भइसकेपछि अब यसमा चिज केक मिक्सलाई यसरी माथि हाल्ने। यो चिज केक मिक्सलाई माथिसम्म भरी हुने गरी हाल्ने। त्यसपछि अब यसलाई सेट हुनको लागि रेफ्रिजरेटरमा 6-7 घन्टा राख्ने। चिज केक राम्ररी सेट भइसकेपछि अब यसलाई हामीले यसरी झिक्न सक्छौँ। प्लास्टिक ऱ्याप युज गरेको भएर हामीलाई भाँडोबाट चिज केक झिक्नको लागि सजिलो भएको छ। सेट भइसकेपछि चिज केक यस्तो देखिन्छ। माथिको क्रिम चिज मिक्सर यसरी राम्ररी जमेको हुन्छ। यो माथिको क्रिम चिजको व्हाइट लेयर सफ्ट जेली जस्तो टेक्स्चरको हुन्छ। तल बिस्किट र बटरको लेयर चाहिँ अलिकति साह्रो हुन्छ। अब यो चिज केकलाई अझै राम्रो देखाउनको लागि म रास्पबेरी र हनी सिरपले डेकोरेट गर्दैछु। तपाईलाई मेरो यो भिडियो मन परे यो मेरो युट्युब च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। Thank you.